मुनि माथिबाट खेतबाट पनि मुसाले खनेर सोचेको नाना।
कति मिठो हुन्छ होला हौ यो त।
आलु झार लिन आएको। तलतिर छ हो। यो चारो भएको जस्तै भयो त। यहाँ छ। बस आयो, बस आयो। आउँदैछ। बिस्तारै, बिस्तारै, बिस्तारै। Running, running, running. अब चाहिँ पानीमा जानुपर्ने हुन्छ, किनभने हो, के भर्खर पानी रोकिएको छ। यही अवसरमा, यही मौकामा पानीमा हिँड्नु पर्ने हुन्छ। फेरि पानी पर्छ होला। छिटो आउनु। आज दिनभरि हिजो 3 दिन चाहिँ भयो होला यहाँ पानी पर्न थालेको। हजुर, हाम्रो धानहरू पोसाउने बेला भइरहेछ नि त, फुलेर पनि धान फल्दैछ, धान पोसाउने बेला हुँदैछ। यतिखेर ठ्याक्कै पानी परिदियो, तर योभन्दा अगाडि तिजतिर चाहिँ पानी परेको भए हुन्थ्यो होइन, अलिक ढिलो त भयो र पनि ठिकै छ, नपर्नु भन्दा त ढिलो छिटो। यहाँ रहेछ मेरो छोराको बल। केटाकेटीले इस, ओ my God, यहाँ रहेछ हौ गोल त। इ, मेरो छोराको गोल त। अब यो गोल दिइरहेको छु, मलाई पछ्याउनु खोज्दैछ। पछ्याउनु भन्दा पनि मैले मोबाइल बोक्यो भने उसलाई रिस उठिहाल्छ। अहिले चाहिँ खुसी भइरहेछ। लु है गोल, ल ल गोल। जस धानलाई चाहिँ मजाले काम दियो, मान्छेलाई पनि शीतल भयो। 2-3 दिन त बढी नै घाम लागिरहेको थियो। यस्तो मौसम भइरहेछ सफा है। दिनभरि हामी चाहिँ त्यत्तिकै कोठामा यसो मोबाइलतिर भुलिँदै व्यस्त भयौँ, टिकटक बनाउँदै, नाच्दै, गफ गर्दै। मौसम अब त नपर्दा पनि हुन्छ हौ नि, बढी नै धेर हुन्छ क्या। मान्छेलाई त ठिकै हुन्छ, भएको चिज पकाउँदै खाँदै होइन भइन्जेलसम्म त। यो बाख्रा, सुँगुर, राँगाहरू, वस्तुहरूलाई चाहिँ गाह्रो हुन्छ चर्नु। अब अलिकति सिकसिको हुन्छ, घाँस पनि मजाले खाइदिँदैन। मान्छेले बाहेक अरू सबैलाई, पशुपन्छीलाई चाहिँ गाह्रो हुन्छ होइन। हामी चाहिँ अहिले बेलुकाको पानी लिनु जाँदैछौँ।
यो त यिनीहरूमा त टन्न पानी होला नि छेउमा, माथि माथि होला नि। यिनीहरूमा चाहिँ लुगा धोइएन भने अब यसरी पानी परिरहेको भने चाहिँ माथि यसरी नि नाना छेउमा अर्को मान्छेले त गाग्री डुबाएर उगाउँदा पनि भेटाइन्छ क्या, तर कस्तो छ थाहा छैन त्यो चाहिँ। अब हामी चाहिँ पानी ढिलो हाम्रो त्यही त हो, बालु कोरे इनार, हाम्रो प्यारो इनार भन्दा पनि यताको पनि हामीलाई काम दिन्छ, तर खाने पानी चाहिँ हामी त्यहीबाट ल्याउँछौँ क्या। तर नि कति खाली छ नि छेउमा यहाँ। यो चाहिँ कुन बिजी हो छेउमा यो धान हो? हेर्नु त रातै भइसक्यो नि। अस्ति छेउमा तिछेका चाहिँ परेको भए राम्रो हुन्थ्यो है, अलिकति ढिलो भयो क्या। यो त बिजी धान हो क्या, यो बिजी धान चाहिँ अगुवा हो नि त, यहाँ पाके पनि सक्यो। यो दसैँमा त अब त कारा होला जस्तो छ नि छेउमा, पुरै पाकिसक्यो धानको बाला। के भयो? के हो त्यो? ओ आउनु ओ छेउमा बाटो हेर्दा हेर्दा हामीलाई त ल ल जाउँ हिँड्नु। मौका हुँदा त जाने हो नि, जाउँ छेउमा। खाने अवसर मिल्दाखेरि किन नजानु होला। म त
कराउनु सकेन अरे हल्ला गरेर गरेर।
के पानी परेर हल्ला गरेर?
यस्तो हल्ला गरेर।
पानीपुरी
कसले बनाएको?
के पकाएको त्यो चाहिँ?
किन यति छिटो?
अनि how fast हो होइन? आम्मामामा।
के हो है?
अब पानीपुरी खान्छ अनि गइन्छ।
आम्मामा, खाइसकेको नानीहरूले किन पो?
अगाडि भनेर त काकीहरू बनाऊ भनेर बनाऊ
डरै खायो हौ।
सुत्नुभयो?
रक्सी पारेर त बिजी बिजी रक्सी पाएँ दाउरै थिएन, ए चाँडै थिएन।
म पनि भोलि त्यो कोदोको रस छोक्रा पार्नु।
हामीलाई टिकटक बनाउँदै बस्यौँ नि छेउमा।
अन्त टिकटक बनाउने।
आयो नि पानी रोकिन बाख्रा खकाउनु भनेर हतार हतार आएँ, बाख्रा खकाएर बिजी बिजी रक्सी पारिहालेँ। रक्सी पारेर लुगा खेलेर ढल्केको थिएँ,
अलिकति हालिदिनु मलाई छेउमा।
लुगा खेलेर ढल्केको थिएँ, नानीहरू आयो त अनि हतार हतार बनाइदिएँ।
ए फुलाइ चाहिँ सक्नु भएको थियो?
केही गरेको थिएन, यो आलुहरू त बिहान उसिने नि।
ए ए
म त गाडी
सक्यो ल नि नाना छेउमा।
गाडी बरास्न त ल चार पो बजेछ आउनु।
आमामामा, त्यस तपाईँको घर त लक्षणको पो रहेछ त नि, पानीको दुःखै नआउने।
पानी
यस्तो त अनि लक्षणको हुँदा मात्रै आउँछ होइन छेउमा?
म लक्षण
ओइ यो मुनि माथिबाट खेतबाट पनि मुसाले खनेर सोचेको नाना।
खेतबाटै आएको यो।
कहाँ हो काँडे
ए ल है, यो घर चाहिँ लक्षणको रहेछ है। बस त नि माथि खेतको पानी हो नि नाना, यो त मुसाले खनेर भित्रभित्र दुलो पारेर आएको। यो खोला ठुलो आउँदा त धोतीले तर्नु सक्छ सक्छौ? अहिले घट्दा त यत्रो छ, ठुलो आउँदा ठुलो आउँछ होला त। आमा हामी चाहिँ यता नेउपाने बडाहरूकोतिर काकाहरूकोतिर आलु झार्छ खोज्न आएको। खेतको पानी बढी भएर यताबाट बाहिर जाँदै रहेछ। नानी मम्मी खै घरमा हुनुहुन्छ? तिमी तर्नु सक्छौ ठुलो आउँदा यो खोला सक्छौ?
दुईजना भएर।
दुईजना भएर? ए को को धान मिक्स भएछ हौ यता छोटो लामो? अँ के गर्दैछौ बिनु? है बढी नै भएपछि त वाक्कै पनि हुन्छ। बडा ठिक हुनुभएछ त हौ। एमे त काका पो त। अम्मो
केटीको
कति कति छ यो?
आमै 5 केजी कम त छैन होला हौ, 5 छ अन्त नि।
अन्त कति मिठो हुन्छ होला हौ यो त।
राम राम राम,
नचला त मऱ्यो भने।
कति महिना भयो बिनु यो? अँ
अब कहिले 3 महिना भन्दा नि कान्छ छैन, 2 महिना।
राम राम है, कतिवटा ल्याउनु भएको थियो?
7वटा ल्यायो, 3टा मऱ्यो।
राम कति मजाले सप्रेको। यो त डरै हुँदैन, ठुङ्छ भन्ने पनि हुँदैन,
ठुङ्छ भन्ने हुँदैन, हात चाहिँ लगाउनु
ठुङ्दिन्छ।
कस्तो च्याप्छ त। तर यिनीहरूले चाहिँ ठुङ्गेको छैन अहिलेसम्म।
दसैँको लागि हो, दसैँको लागि हो। खै बिनुको कपाल भाइरल हुन्छ है फेरि, तर अलिक कपाल झरेछ नि मिनु
सबै चाँदैदेखि झर्छ।
है।
झरिहाल्छ। अहिले त के काट्नु, के झरेछ।
हो रहेछ। अँ थोतीको पनि छ है लामो कपाल। हजुर कति मजाले अलिक सन्चो हुनुभयो काका? अनि
8 गतेदेखि लडेको बाबा,
कति गते उठ्यो त?
2 दिन कि 3 दिन त मामै खाइएन, पानी खाइयो।
है ए
अनि त्यहाँबाट यति यति गर्दै गर्दै होइन लड्यो होला झन्डै।
यति भएपछि यिनीहरूबाट ओसार्नु पर्दैन नि।
यति भएपछि यिनीहरूमा पर्दैन।
8 गते भनेपछि अस्ति
देमा आलु झार लिन आएको तलतिर छ हो। ए घाँस काट्नु भएको गोरुलाई कि बाख्रालाई? ए हुन्छ,
पर्दैन लसुन।
ल ल ल ओके। जुका पनि छ होला अलिअलि है। यो धान रोप्दाखेरि कम त मजाले खाइएको छ पुरी र सब्जी। यहाँ देमाहरूको चाहिँ कुचो बारी पनि छ क्या मासतिर है। कस्तो मजा, एक साल त पुग्छ होला नि मजाले कुचोले, बढी पनि पुग्छ होला नि है। ए कुचो घारीहरू मजा छ। हाम्रो त छैन। यसरी जहिले तहिले पानी भए त कति मजाले धान फल्थ्यो होला। यता बोडी पनि रोप्नु भएको रहेछ कात्तिके, कस्तो मजाले पानी झरिरहेछ नि। तर सबै धरधरै लागेर भत्किँदै रहेछ। सोङमा रहेछ। ए भइगयो त। आमा कस्तो सफा छौँ हेर्नु नि तल कोलाघारीको फेदमा। आमामामा कहाँ कहाँ पहाडको जस्तो नि, पहाडमा पो यस्तो हुन्छ त पानीहरू पलाउने ठाउँहरू। अम्बक त छैन रहेछ अहिले। यता चाहिँ यो के भन्छ भालुकोरे पारी, यो हाम्रो एरियामा चाहिँ एक घर मात्रै हो कि नि छौँमा यो पारी चाहिँ त्यो एक घर मात्रै बस्नुहुन्छ क्या, सबै यो उहाँहरूकै हो टक्क टक्कहरू।
अँ
अनि यता सुँगुरले खाने झार पलाएपछि के गर्नु होइन, न्यौपानेको बारीमा। हामीलाई चाहिँ मजा भयो। हामीले चाहिँ यति चारो ल्यायौँ टक्क, 2 दिन चाहिँ पुग्छ नि चौङमा। तपाईँको त पुग्छ पुग्दैन, मेरो चाहिँ पुग्छ। तपाईँको त सिम्बलिकै छ होइन। यो कति मिठो हुन्छ होला के छौँमा।
मिठो हुन्छ र त अनि
अन्त नि कति छिटो रात परेको जस्तो भयो यो पानी परेर नि।
देखिँदैन त आउँदैन मुनि।
अँ पानी कति छ भने न अब त्यो छायाले के यिनीहरूको छायाले देखि नै छोडो जस्तो छ। हाम्रो दुईजनाको चारो है यो चाहिँ, फेरि एकजनाको होइन। त्यो चारो भएको जस्तै भयो त। मेरो चाहिँ त छोङमाको त त्यस्तै छ झरिलो देखेर।
चिया ओइ।
मैले कचिया कहाँ राखेँ? खुट्टा टेकेर देख्नु हुँदैछ? खोइ छैन त। अरे कचिया कहाँ राख्यौँ? यहाँ छिउरिनु भएछ नि त।
ए कतिखेर चिउरो?